दर्शकवृन्द नमस्कार। जिटीभी संवादमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज जिटीभी संवादको दोस्रो श्रृङ्खला र यो दोस्रो श्रृङ्खलामा हामीसँग जिटीभी संवादका लागि प्रत्यक्ष जोडिनु भएको छ झापाको भद्रपुरबाट माओवादी केन्द्रका पूर्व नेता, अर्थात् उहाँले पुरानो जिम्मेवारीहरू धेरै सम्हाल्दै आउनुभएको थियो, विभिन्न जिम्मेवारी र विभिन्न पदहरू सम्हाल्दै आउनुभएको पूर्व माओवादी केन्द्रका नेता नरेस सञ्जेलजी यतिखेर हामीसँग प्रत्यक्ष कुराकानीका लागि जोडिनु भएको छ र हामी उहाँसँग अहिले स्थिर राजनीतिक अवस्था र वर्तमान राजनीतिक अवस्था र विगतमा भएको माओवादी केन्द्रले गरेका कामहरू र ती कस्ता थिए र के के भए र अब के के हुन्छन् हो, यही विषयमा जनताबाट उठेका प्रश्नहरू आज हामी सिधै नरेस सञ्जेलजीलाई प्रश्न गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला नरेस सञ्जेलजीलाई स्वागत गरौँ। नरेशजी, स्वागत छ तपाईँलाई जिटीभी संवादमा।
धन्यवाद मित्रलाई, तपाईँ लगायत तपाईँको टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर, तपाईँ पूर्व माओवादी केन्द्रका पूर्व विभिन्न पदहरूमा बसेर माओवादी केन्द्रको नेता पनि हुनुहुन्छ। जसरी अहिले माओवादी चाहिँ सदनमा प्रस्तुत भएको ढङ्ग र समाजमा प्रस्तुत भएको यी गतिविधिहरूलाई तपाईँले कुन रूपले चाहिँ रूपान्तरण गर्दै हुनुहुन्छ अहिले वर्तमान समयमा?
नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना सँगसँगै संविधान निर्माण र पछिल्लो चरण 18 महिने माओवादीको नेतृत्वमा रहेको सरकार सम्ममा आइपुग्दा यो देशमा अलिकति जनताप्रति उत्तरदायी भएर काम गर्न सक्ने, अलिकति जनताप्रति केही गरौँ न भन्ने भावना बोकेर अहिले पछिल्लो सरकारबाट बाहिरिसके पछाडि तराई मधेस जागरण अभियान, मध्य पहाडी अभियान लगायतका अभियानहरू सञ्चालन गर्दै जनता माझमा आफूले गरेका सीमा कमजोरीहरू, राजनीतिक दलहरूका सबैका सीमा कमजोरीहरू छन्, तर आफूले गरेका सीमा कमजोरीहरू स्वीकार गर्दै जनता माझमा घुलमिल हुने जुन अभियान माओवादीले लिएर आएको छ, यो अभियानले जनता माझमा केही न केही लोकप्रियता हासिल गर्दै गएको देख्न सकिन्छ।
हजुर हजुर हजुर
भने यता काङ्ग्रेस र एमालेको नेतृत्वमा रहेको सरकारले दिन प्रतिदिन कुनै न कुनै बहानामा, कुनै न कुनै नाममा सुशासनको क्षेत्रमा अत्यन्तै धेरै बदनाम भएको अवस्थामा यो देशमा पश्चगामी शक्तिहरूले समेत टाउको उठाउने स्थिति सिर्जना बन्दै गएको छ।
हजुर हजुर हजुर।
यो तारतम्यता अलि नमिलेको जस्तो देखिन्छ। त्यसो हुँदाखेरि
जस्तो नरेशजी, मैले फेरि पनि एउटा कुरा रोकिहालेँ। जसरी यतिखेर माओवादी सरकारभन्दा बाहिर छ, तपाईँ हामीले देखेकै छौँ, र सत्ताबाट बाहिर बस्दाखेरिको छटपटीले हो कि किन हो यतिखेर माओवादी चाहिँ जनताको माझमा यसरी प्रस्तुत भएको छ कि योभन्दा अगाडि माओवादी केन्द्र एकदम निर्दोष थिए, अन्जान थिए, समाज रूपान्तरण थाहा थिएन र समाजमा जनतासँग घुलमिल हुनु थाहा थिएन, त्यसको मेन कारण भनेको सत्तामा बस्न पाएर पो हो कि अहिले सत्ताभन्दा बाहिर हुँदा माओवादीको यो छटपटीलाई हामीले कसरी बुझ्नुपर्ने हो?
पहिलो कुरा त हिजो पनि माओवादी जनता माझमा थियो, तर जति केन्द्रीकृत रूपमा हुनुपर्ने हो त्यो स्तरको केन्द्रीकृत रूपमा थिएन।
हजुर
अध्यक्ष प्रचण्ड लगायतका चाहिँ वरिष्ठ उपाध्यक्षहरू अथवा पदाधिकारीहरू सहितै एकैचोटि एउटै कार्यक्रममा चाहिँ जनता माझमा जनताका दुःख सुखहरू पनि चाहिँ सुन्दै, शहीद परिवारलाई भेटघाट गर्दै, बेपत्ता परिवारलाई भेटघाट गर्दै अभियानात्मक रूपले थिएन है।
हजुर
अभियान भनेको के हो भन्ने लाग्छ मलाई भन्नुहुन्छ भने यो निश्चित समयको लागि तोकिएर निश्चित नियमित कामहरूभन्दा विशिष्ट ढङ्गले गर्न सकिने कामका लागि यो अभियान तयारी भएको।
हजुर
हिजो पनि माओवादीहरू जनतामाझमा थिए, तर अहिले यो अभियानमा चाहिँ अलि बढी सक्रियताका साथ रहेका छन् र तपाईँ हामीले देख्न पनि सक्छौँ अन्य राजनीतिक दलहरूबाट प्रवेश गर्नेहरूको सङ्ख्या पनि अन्य काङ्ग्रेसमा, एमालेमा, अन्य दलहरूमा किन मान्छे आकर्षित छैनन्, किन त्यहाँ गइरहेका छैनन्, तर अधिकांश हेर्नुहोला माओवादीमा, माओवादी घटकहरूदेखि लिएर बाहिर काङ्ग्रेस, एमाले अन्य राजनीतिक दलहरूबाट पनि चाहिँ माओवादीमा प्रवेश गर्नेहरूको लर्को निरन्तर रूपले बढिरहेको छ। त्यसो हुँदाखेरि जनता माझमा लोकप्रियता हासिल गर्दै गएको छ भन्ने कुरा त योभन्दा अलि अगाडिपट्टि तपाईँ हामीले हेर्न सक्छौँ। उपनिर्वाचनको परिणामलाई हेर्दाखेरि देख्न सकिन्छ। उद्योग वाणिज्य सङ्घका कतिपय ठाउँका निर्वाचनहरू, पत्रकार तपाईँहरूकै पत्रकारहरूका निर्वाचनहरूलाई हेर्नुहोस् होइन, ती सबै ठाउँमा हेर्दै जाँदाखेरि माओवादी 84मा 84कै जस्तो, यहाँ भन्न चाहिँ मान्छेहरू 64को जस्तो भन्छन्, माओवादी 64को जस्तो भएर काम छैन।
उपनिर्वाचनको नरेशजी हामी हजुर हजुर हजुर।
हेर्नुहोस्, 84को जस्तो माओवादी बन्न तयार हुनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो तपाईँ भन्नुहुन्छ उपनिर्वाचन हेर्नुहोस् भन्नुभयो, उपनिर्वाचन हामीले देख्यौँ, हामीले पत्रकार महासङ्घको निर्वाचन पनि हेऱ्यौँ, अस्ति जुन यो विद्यार्थीहरूको निर्वाचन पनि हामीले स्पष्ट रूपमा हेऱ्यौँ सर। त्यस पश्चात हामीले त्योभन्दा मेन कुरो निर्वाचनमा माओवादी केन्द्रको स्तर र जनताले रूपान्तरण गरेर दिएको 32 सिटलाई चाहिँ निहाल्नुपर्छ कि पर्दैन?
ठिकै भन्नुभयो। अब अघिल्लो दुईटा निर्वाचनहरू, जस्तो 74को निर्वाचन र 79को निर्वाचनलाई निहाल्ने हो भने हामी कहिले एमालेसित कहिले काङ्ग्रेससित गठबन्धन गरेर
होइन, यसरी नरेशजी यसरी बुझाउन हामीले जुन 79को निर्वाचनमा चाहिँ माओवादीले माओवादी केन्द्रको जनताले गरेको रूपान्तरणको स्तर के हो, माओवादीको स्तर उन्नति भएको हो कि होइन, र जनताले माओवादीलाई जुन 2064 सालमा दिएको मत अहिले 2074देखि पश्चात 2079सम्म आउँदाखेरि माओवादीलाई कुन स्तरमा पुर्याइदिए भनेर तपाईँले रूपान्तरण गर्नु भएको छ कि छैन?
होइन, यस्तो हो, 64को निर्वाचन को माओवादी त निर्वाचन सँगसँगै पार्टीभित्रका आन्तरिक अन्तर्विरोधहरूले पनि चाहिँ प्रमुख काम गर्यो होइन।
हजुर
पार्टी विभाजन भयो, टुटफुट विभाजनमा गएको कुरा तपाईँ हामी सबैलाई थाहा छ एकातिर भने, अर्कोतिर 74को निर्वाचन पनि र 79को निर्वाचनमा पनि काङ्ग्रेस र एमालेसित गठबन्धन गरेर अगाडि बढ्दाखेरि माओवादीलाई चाहिँ अझ धेरै घाटाको स्थिति सिर्जना भयो भन्ने लाग्छ।
हजुर
अब पछिल्लो चरण 79मा आउँदा त जम्मा 48 सिट माओवादीले पाएको, 45 सिट पाएकोमा जम्मा जम्मी चाहिँ अब प्रत्यक्षमा कति 19 सिट समथिङ कति मात्रै जितेको जस्तो लाग्छ मलाई, 18-19 सिट मात्रै जितेको जस्तो लाग्छ।
हजुर
त्यो त नर्मलै सिङ्गल उठ्दा पनि त्यति जित्ने स्थिति थियो, तर इमान्दारिता गठबन्धनभित्र भएन भन्ने कुराको निष्कर्ष अगाडि नै निस्किसकेकै विषयवस्तुहरू उतापट्टिको कुराकानी।
हजुर। भनेपछि माओवादी केन्द्रलाई सुन्नु सर एकैछिन।
मैले बुझेको के भने 64मा भएको माओवादी 74 के अरे 84सम्ममा जाँदा माओवादी 64को स्तरको बन्छ कि बन्दैन भन्ने कुराकानी सबैको चासो र चर्चा चिन्ता
हजुर हजुर। यो त हाम्रो पनि प्रश्न हो नि सर। 64को जस्तै माओवादी हामीले 2079मा देख्न पाएनौँ र 2084मा 64को जस्तै माओवादी हामीले देख्छौँ कि देख्दैनौँ भन्ने प्रश्न नै यही हो नि सर हाम्रो।
हो, त्यही त यहाँ म भन्दैछु। जस्तै हिजो चाहिँ टुटफुट र विभाजन हुँदै गरेका घटकहरू एकताको प्रक्रियामा आउँदैछन्।
हजुर हजुर
पछिल्लो चरण त झन् बाबुराम भट्टराई जो चाहिँ कम्युनिस्ट पार्टी नै अब चाहिँदैन, समाजवादी आन्दोलनका लागि समाजवादी पार्टी चाहिन्छ भएर लाग्नु भएको बाबुराम भट्टराईसित रहेको ठुलो टिम, उहाँ त आउनु भएन, तर ठुलो टिम गङ्गा श्रेष्ठ सहितको चाहिँ ठुलो टिम पार्टी समाहित भएको अवस्थादेखि लिएर विप्लव लगायतको चाहिँ राजनीतिक दलहरू चाहिँ एकताको प्रक्रियाको अन्तिम चरणमा आउँदै गरेको स्थितिसम्म आउँदाखेरि माओवादी पुरानो ठाउँमा अहिले नै आइसकेको छ।
हजुर
तर 84सम्ममा पुग्दाखेरि पुरानो ठाउँमा आएर हुँदैन माओवादी, होइन।
हजुर हजुर
84सम्ममा जाँदाखेरि चाहिँ प्रत्यक्ष कार्यकारिणी राष्ट्रपतिको मुद्दालाई, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको मुद्दालाई र विज्ञहरूको मन्त्री परिषद निर्माणको प्रक्रियाको मुद्दालाई माओवादीले दह्रोसम्म समातेर आगामी निर्वाचनका एजेन्डाहरू बनाएर लिएर जानुपर्छ।
हजुर हजुर।
84मा जाँदा 84कै जस्तो माओवादी बनाउनुपर्छ, 64को जस्तो माओवादी बनाएर हुन्न भन्ने लाग्छ। 84मा 84कै जतिको माओवादी बनाउनुपर्छ।
होइन सञ्जेल सर, तपाईँ स्पष्ट बोल्नुहुन्छ, तपाईँ स्पष्ट वक्ता पनि हो, म तपाईँलाई बुझ्छु। तर मैले तपाईँलाई विनम्रका साथ एउटा निवेदन के गर्न चाहन्छु भन्दा 64 सालदेखिको यता नेकपा माओवादी केन्द्र प्रत्येकचोटि सत्तामा छ, कहिले 3 महिना, कहिले 18 महिना त कहिले 1.5 वर्ष, यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू प्रधानमन्त्री हुनुभयो, कहिले कता कहिले कता गरेर सत्ता समीकरणको बिचमा जाँदा यी एजेन्डाहरू चाहिँ जस्तो मैले देखेको कुरा अर्को यस्तो पनि हो, कम्युनिस्टहरूले जब सत्तामा पुगेपछि एजेन्डालाई पोलेर खान्छन् कि भन्ने पनि हो नि सर, तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, अब यो सबै राजनीतिक दललाई एउटै डालोमा हालेर एउटै के भन्छ हन्डीमा हालेर भुट्ने काम चाहिँ न्यायसङ्गत हुँदैन भन्ने लाग्छ।
हजुर हजुर
माओवादी विभिन्न पटक छोटो छोटो समय गरेर 4 पटक यो सरकारको नेतृत्व गर्नलाई पुग्यो, 3 चोटि प्रचण्डको नेतृत्वमा, एकचोटि बाबुराम भट्टराईको नेतृत्वमा।
हजुर
एकपटक राम्रो गरी यहाँहरूले ख्याल गर्नुहोला कि पहिलो पटक प्रधानमन्त्री हुँदै गर्दा अहिले त्यति बेला यो देशमा चाहिँ मेची महाकाली महेन्द्र राजमार्ग बाहेक अन्य राजमार्ग थिएनन्।
हजुर हजुर
त्यो बेलै चाहिँ प्रचण्डको नेतृत्वको 65मा भएको सरकारले हुलाकी राजमार्ग निर्माण गर्ने कुरा, मध्य पहाडी लोकमार्ग निर्माण गर्ने कुरा, उच्च पहाडी लोकमार्ग, उच्च पहाडी मार्ग निर्माण गर्ने कुरा, विभिन्न चाहिँ कोरिडोर, मेची कोरिडोर, कोशी कोरिडोर त अगाडिदेखि नै थियो, अन्य विभिन्न कोरिडोरहरू निर्माण गर्ने कुराको निर्णय गर्नेदेखि लिएर आर्थिक हिसाबले विपन्न रहेका किसानहरूका कृषि ऋणहरू 30,000 सम्मका कृषि ऋणहरू मिना गर्नेदेखि लिएर शहीद घाइते अपाङ्ग परिवारहरूलाई उपचार गर्ने, सामान्य राहत दिने, क्षतिपूर्ति सामान्यता दिने पहिलो चरणको नेतृत्वको सरकारले गर्यो भने दोस्रोचोटिको प्रचण्डको नेतृत्वको सरकारले गरेको यहाँहरूले राम्रो गरी देख्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
अझ उपत्यकामा हुने नागरिकहरू त सचेतताका साथ याद गर्नुपर्छ कि 18 घन्टासम्म लोड सेडिङ बिहोर्दै गरेको, हामी यहाँ झापाका पूर्वतिरका मान्छेहरूले पनि 16 घन्टासम्म लोड सेडिङ बिहोर्दै गरेको, विद्युतको चाहिँ जुन ढङ्गको आतङ्कको स्थिति थियो त्यसको अन्त्य गरेको अवस्था दोस्रो चरणको चाहिँ सरकार बन्दाखेरि बाबुराम प्रधानमन्त्री हुँदा याद गर्नुहोला, काठमाडौँ
जस्तो तपाईँले सञ्जेलजी रोकिहाले, तपाईँले लोड लोड
वरिपरिका, म सकिहाल्छु, भेल्ली वरिपरिका बाटाहरू फराकिला बनाउनेदेखि लिएर आर्थिक चाहिँ ठुलो सङ्ख्यामा तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर
हिजो सानो सङ्कीर्ण सङ्ख्यामा आर्थिक चाहिँ केन्द्रीकरणको अवस्था थियो भने बाबुरामले चाहिँ अलिक धेरै चाहिँ करको दायरामा धेरै मान्छेहरूलाई ल्याएर राष्ट्रको सम्पत्ति चाहिँ अलिक धेरै बनाएको र चाहिँ त्यसलाई डिस्ट्रिब्युट गर्नलाई सहज बनाएको बाबुरामको पालाको स्थिति हेर्नुहोस्।
हजुर
र अहिले पछिल्लो 18 महिनाको नेतृत्वको सरकारले अरू धेरै कामहरू त गरेको होला, तर त्यसमध्येमा पनि मुख्यतः सुशासनको क्षेत्रमा होइन, यो देशका गृहमन्त्रीहरू चाहिँ पूर्व गृहमन्त्रीहरूदेखि लिएर थुप्रै चाहिँ ठुला माछाहरूलाई समाउने काम गरेर चाहिँ कानुनी दायरामा भ्रष्टाचार, व्यथिति, विकृति र विसङ्गतिहरूका विरुद्धमा चाहिँ तत्कालीन चाहिँ प्रचण्ड नेतृत्वको सरकार तेस्रो पटक बनेको सरकारले गरेका थुप्रै कामहरूलाई याद गर्न सकिन्छ।
हजुर।
जनताप्रति उत्तरदायी भएर काम गरेका थिए र पछिल्लो चरणको सरकार बने पछाडि त सबै जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, सबै आन्दोलनका मा शहादत प्राप्त गर्ने योद्धाहरूलाई शहीद घोषणा गर्ने र कतिपय क्षतिपूर्ति नपाउनेहरूले क्षतिपूर्ति समेत दिने व्यवस्था समेत प्रचण्डको नेतृत्वले गरेको, सरकारले गरेको विषयलाई हामी नदेख्ने।
अनि नरेश सर यो त
अनि भ्रष्टाचारीहरूलाई कुनै न कुनै बहानामा भ्रष्टाचारीहरूलाई चाहिँ सुरक्षा गर्ने, भ्रष्टाचारीहरूलाई सेफ गर्ने र भ्रष्टाचारको विरुद्धमा चाहिँ सतीसाल जत्तिकै उभिनेहरूलाई चाहिँ एउटै हन्डीमा ल्याएर चाहिँ जोख्न मिल्दैन भन्ने लाग्छ। धन्यवाद।
होइन, यस्तो के नरेश सर भन्नुभयो तपाईँले, जस्तो यो द्वन्द्व पीडित त्यसपछिबाट घाइते योद्धाहरूलाई उपचारको लागि अर्थात् क्षतिपूर्तिको लागि अर्थात् राहतको लागि त्यो व्यवस्था गर्ने निर्णय गरियो भनियो, तर त्यो निर्णय कार्यान्वयन कहिले पनि भएन नि त सर। अझै पनि सुन्नुहोस् है, जसको पहुँच थियो, जसको आवाज ठुलो छ, जसको आवाज गाउँदेखि सिंहदरबारसम्म पुग्ने आवाज छ, त्यो आवाजहरूले दोहोऱ्याइ तेह्राइ चौराइसम्म उनीहरूले राहत पाए। तर जसको आवाज सानो थियो, जो चाहिँ सच्चा एउटा जनयुद्धको लागि, जो परिवर्तनको लागि लडेको थियो, ती व्यक्तिहरूले अझैसम्म पनि न्याय पाउन सकेन भनेपछि सधैँभरि निर्णयभन्दा ठुलो कुरा त कार्यान्वयन होला नि त सर।
तपाईँको कुरा सही हो, तर एकपटक राम्रो गरी हेर्नुहोला कि द्वन्द्वका क्रममा घाइते भएका, यो ऊ नभनिकन दुवै पक्ष, राज्य पक्षद्वारा पनि विद्रोही पक्षद्वारा पनि घाइते भएका सबैलाई नेपालका सम्पूर्ण सरकारी अस्पतालहरूमा निशुल्क उपचार गर्ने निर्णय गरेको छ सरकारले।
हजुर
त्यो कोही पनि कुनै पनि ठाउँमा हुनुहुन्छ र चाहिँ नजिकको आफ्नो चाहिँ स्वास्थ्य केन्द्रबाट तपाईँ सिफारिस लिएर देशको जुनसुकै पनि स्वास्थ्य केन्द्रमा, सरकारी स्वास्थ्य केन्द्रमा उपचार गर्न जानुभयो भने पाउनुहुन्छ, एक नम्बर कुरा होइन।
हजुर हजुर हजुर
दोस्रो नम्बर कुरा चाहिँ शहीदको कुरामा अधिकांश शहीद परिवारले अब यो मान्छे घटना भएको विषयको क्षतिपूर्ति त अर्को केही त हुन सक्दैन हेर्नुहोस्, तर केही राहत महसुस होस् भन्ने हिसाबले दुई पटक तिन पटक गरेर पटक पटक गरेर 10 लाखसम्मको क्षतिपूर्ति दिने निर्णय गरेर कार्यान्वयन लगभग लगभग भइसकेको छ। 1-8% बाँकी होलान् केही केही पछिल्लो चरण छुट भएका नावालीमा, नभए अधिकांशले क्षतिपूर्ति पाउनु भएको छ।
हजुर
अब अर्को भनेको चाहिँ तपाईँको चाहिँ बेपत्ता परिवार, जो बेपत्ता हुनुहुन्छ उहाँहरूलाई पनि शहीद परिवार सोसर नै क्षतिपूर्ति दिने गरेको निर्णय पनि यही पछिल्लो चाहिँ प्रचण्डको नेतृत्वको सरकारले गरेको छ। यो चाहिँ कार्यान्वयन हुन बाँकी छ होइन, उहाँहरूलाई चाहिँ क्षतिपूर्ति पाउनलाई बाँकी छ।
हजुर हजुर
तर यो त त्यस पछाडि अर्को सरकार बदलिहाल्यो, त्यो सरकारले गर्ने सम्भावना रहेन।
हजुर।
त्यसो हुँदाखेरि यो द्वन्द्वका घाउ त अझै पनि सकिएको छैन नि। तपाईँलाई थाहा छ, सत्य निरूपण तथा मेलमिलाप आयोग ले चाहिँ पूर्ण रूपले अझै पनि काम सकिसकेको अवस्था छैन। अर्को बेपत्ता छानबिन आयोगले पूर्ण रूपले चाहिँ काम सकिसकेको छैन। त्यसका समितिहरू पूर्णता पाए पनि त्यसले चाहिँ काम गर्न त सकिरहेको छैन।
जस्तै
त्यो चाहिँ के हो भन्नुहुन्छ भने माओवादी पनि पूर्ण रूपले विजय हासिल गरेर यहाँ आएको होइन।
हजुर हजुर
संसदीय राजनीतिक दलहरू एकातिर, अर्कोतिर माओवादी भएर टेबल टक गरेर टेबल वारबाट चाहिँ कतिपय सम्झौताहरू पनि गर्नुपर्ने बाध्यात्मक अवस्था यो देशलाई चाहिँ शान्तिमा ल्याउनको निम्ति, शान्ति प्रक्रिया ल्याउनको निम्ति ती बाध्यात्मक अवस्थाले पनि कतिपय चाहिँ अब यथास्थितिवादी शक्तिहरूले त माओवादीको हित हुने गरेको अथवा चाहिँ नेपाली जनताको हित हुने गरेको, यहाँको दलितको, जनजातिको, आदिवासीको, महिलाको, पिछडिएका वर्गहरूको हित हुने गरी त काम गर्न चाहँदैन नि त।
हजुर।
त्यसो हुँदाखेरि एउटा मात्रै असली प्रतिनिधि माओवादी पार्टी मात्रै हो यहाँका जाति, जनजाति, आदिवासी, महिला, दलित र पिछडिएका वर्गहरूको अधिकार सम्पन्न गर्न लाग्ने। त्यसो हुँदा कतिपय छेक्न लाग्ने छन्, कतिपय रोक्न लाग्ने छन्। त्यही र त हामी 84मा चाहिँ सम्भवतः चाहिँ बहुमतको चाहिँ सरकार नभए पनि चाहिँ सबैभन्दा ठुलो पार्टी निर्माण गरेर यो देशलाई एकपटक फेरि चाहिँ 5 वर्ष कम्तीमा न्यूनतम 5 वर्ष माओवादीको नेतृत्वमा हाँक्नको निम्ति माओवादीलाई एउटै मात्रै अवसर छ, यो 84को निर्वाचन हो। त्यसका लागि पनि माओवादी पार्टीले यो अहिले चलाइरहेको अभियानले होइन निकै धेरै चाहिँ जनतालाई सङ्गठित गर्न, जनतालाई भ्रमबाट मुक्त गर्नको निम्ति वातावरण बनेको छ। विशेष गरेर ठुला दल भनिएका दलहरू सच्चिन आवश्यक छ। त्यो नसच्चिएका कारणले गर्दाखेरि पश्चगमनकारी शक्तिहरूले टाउको उठाइरहेका छन्। बेलैमा समय छ, बेलैमा सच्चिनुहोस् पनि भन्न चाहन्छु म। काङ्ग्रेस एमालेका शीर्षस्थ नेतृत्वदेखि लिएर तलदेखि माथिसम्मका नेतृत्वहरू तपाईँहरू सच्चिनुहोस्। यो व्यवस्थामाथि खतरा पैदा हुन लागेको छ, क्वेसन चिन्ह खडा भइरहेको छ। हिजो 1% थियो भने आज 3% वृद्धि भइरहेको छ यो व्यवस्थाको विरुद्धमा उभिनेहरूको सङ्ख्या। त्यसो हुँदा तपाईँहरू सच्चिनुहोस्, सच्चिनको विकल्प छैन। यदि सच्चिनु भएन भने 84मा आँधी हुरी आउँछ, त्यो आँधी हुरीले तपाईँहरूलाई बढार्छ।
भनेपछि 84मा आधी हुरी माओवादीले ल्याउँछ, त्यो आधी हुरीले चाहिँ एमाले र काङ्ग्रेसलाई बढाल्छ सचिएन भने भन्ने कुरा तपाईँको।
एकदम एकदम सही। किन भन्नुहुन्छ भने नयाँ दलहरू पनि जन्मिएका छन्, सहभागी नयाँ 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 दलहरू, नयाँ नयाँ स्वतन्त्र युवाहरू, स्वतन्त्र सङ्गठनहरू पनि जन्मेका छन्।
र हामी कार्यक्रमको अन्त्यमा छौँ नरेशजी, सुन्नुहोस् है एकैछिन तपाईँलाई। हजुर हजुर।
ती सहित नयाँ एजेन्डा बोकेका पात्रहरू, प्रवृत्तिहरू र जनताप्रति उत्तरदायी भएर काम गर्न चाहना राख्ने शक्तिहरूको उदय हुन्छ र यथास्थितिमा रहने जनताप्रति जहिल्यै भ्रम सिर्जना गर्ने, जनतालाई जहिल्यै ढाँट छल षड्यन्त्र गरिरहने शक्तिहरू त जनताले तिरस्कृत गर्छन् नि त।
भोलि तपाईँले
हिजो मासु र रक्सीमा जनताले भोट बेचे होलान्, अब बेच्दैनन्, जनता निकै सचेत भइसके।
नरेशजी, एउटा कुरा फेरि पनि मैले तपाईँलाई एउटा कुरा अनुरोध गर्न चाहेँ। जसरी तपाईँले चाहिँ एमाले र काङ्ग्रेस सचिएन भने 84मा माओवादीले आधी हुरी ल्याउँछ, त्यो आधी हुरीले बढाल्छ भन्नुभयो। तर तपाईँलाई पनि मेरो एउटा प्रश्न, यदि भोलि माओवादीलाई तपाईँले भन्नुभयो नयाँ शक्तिहरू आउनु भएको छ र नयाँ शक्ति सँगसँगै केही गर्छु भन्ने वैकल्पिक राजनीतिको रूपमा जसरी हर्क, बालेन, गोपी यस्ता व्यक्तिहरू पनि छन्, उदाएका छन्, भोलि यिनीहरूको आधी हुरीले माओवादी केन्द्रलाई बढाल्दैन भन्ने तपाईँ कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ?
त्यो त प्रश्न हुनुहोस् न कि हाम्रो अध्यक्षले या हामी सबैले नै राष्ट्रिय स्वतन्त्र पार्टी, रविको पार्टी, बालेन, हर्क साम्पाङ, गोपी हमालहरू जस्ता मान्छेहरू चाहिँ यो गणतन्त्रका सुन्दर फुलबारीभित्रका चाहिँ फुलहरू हुन् भनेर हामीले चाहिँ संश्लेषण गरिरहेका छौँ भने काङ्ग्रेस एमाले त तिनै मान्छेहरूलाई कुनै न कुनै बहानामा झुटो मुद्दा लगाएर भए पनि, काम गर्न अवरोध गरेर भए पनि, अनि चाहिँ प्रशासकीय अधिकृतलाई चाहिँ ढोका फोडेर भित्र पसाउन प्रयत्न गरे पनि, हर्क साम्पाङलाई चाहिँ काकाकुल बनाउन कोसिस गरे पनि, विभिन्न चाहिँ भ्रमहरू छरेर चाहिँ बदनाम गराउन कोसिस गर्नेहरू को को छन् एकपटक हेर्नुहोला।
हजुर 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 हजुर
अनि हामीले त प्रश्न भनेका छौँ, यी अहिले नयाँ आएका शक्तिहरू चाहिँ यो गणतन्त्रका फुलबारी हुन् भनेका छौँ। त्यसो हुँदाखेरि हामी बढारिने होइन, होइन।
हजुर।
सबैभन्दा घाटा छ काङ्ग्रेस एमालेलाई नै छ। उहाँहरू सच्चिनु भएन, जो सच्चिएन त्यसलाई घाटा छ।
होइन, यस्तो के नरेशजी, सुन्नुहोस् न, सुन्नुहोस् न, एकैछिन सुन्नुहोस् ल, तपाईँले सुन्नुहोस्।
मैले अघि पनि भने नेपाली जनता अब सचेत बनिसकेका छन्। हिजो चाहिँ मतदान व्यापारको रूपमा जनताले पनि गरे, दुःख पाए।
हजुर हजुर
यो करिब करिब 10-12 वर्षको पेरिफेरी हेर्नुहोस्, अत्यन्तै जनताले दुःख पाए, बेचे क्या, आफ्नो मत बेचे।
हजुर हजुर
प्रतिशतका हिसाबले हेर्न 30, 32, 35% मत चाहिँ जनताले बेचे, यो दुःख पाए। यो दुःख पाइसके पछाडि अब दुःख नपाउनको निम्ति सचेत युवाहरू, जो वैदेशिक रोजगारमा भएका युवाहरू पनि हामी यसो सामाजिक सञ्जालमा कुराकानी हुँदा 84को तयारी गर्ने गरी 2-4 महिना 5-7 महिनाबाट चाहिँ विदेशमा भएका युवाहरू पनि नेपाल फर्किन्छन् र ती सबैले सचेतताका साथ आम जनताहरूलाई हामी पनि हाम्रो तर्फबाट र आम जनताहरूलाई हामी कम्ती यो मतदान भनेको चाहिँ सही मान्छेहरूलाई दान गर्ने हो, यो कसैको झोले बन्ने होइन, यो कसैको चाहिँ गुलाम बन्ने होइन, यो कसैको दास बन्ने होइन, यो कसैको चाहिँ रैती बन्ने होइन, नागरिक बन्ने अभियान हो। यो व्यवस्था चाहिँ नागरिक बन्ने व्यवस्था हो, रैती बन्ने होइन, झोले बन्ने होइन भन्ने कुराको सचेतता चाहिँ हामीले अहिले पनि गरिरहेका छौँ, भोलिसम्म पनि गर्छौँ।
हजुर
84सम्ममा आइपुग्दाखेरि धेरै नागरिकहरू सचेत बन्नुहुन्छ र मत चाहिँ रियलमा अहिले जनतालाई लुटी खानेहरू को हुन् र चाहिँ जनताप्रति उत्तरदायी भएर काम गर्नेहरू को हुन् भन्ने कुरा फुट्याउन सक्ने जनता अब बनिसकेका छन् होइन। यी जनताहरूले सचेतताको साथ अब मतदान गर्छन्। झापामा, अब म झापामा छु, झापामा अब यहाँ गठबन्धनका नाममा होइन, यहाँ ठगबन्धन चल्न पाउँदैन।
हजुर।
मलाई यो विश्वास छ, यहाँ गठबन्धनका नाममा ठगबन्धन चल्न हामी दिँदैनौँ होइन। सचेतताका साथ त्यसको प्रतिवाद गर्नलाई अब आम जनताहरूलाई पनि म आह्वान गर्छु।
हस् नरेशजी, हामीसँग समय अलिकति थोरै कम भएकोले यो समय तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। समय र संवादको लागि धन्यवाद र तपाईँको राजनीतिक भविष्यको लागि धेरै धेरै शुभकामना सर।
धन्यवाद मित्र, र तपाईँ लगायत तपाईँको टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई जनता माझसम्म हाम्रो चाहिँ भर्सन, मेरो भर्सन राख्ने चाहिँ अवसर दिनुभयो। यहाँ लगायत यहाँको टिभीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। समय मिले फेरि जोडौँला है त सञ्जेलजी।
ओके।